नमस्ते, सेवारो, स्वागत छ हजुर सबैजनालाई आजको मेरो यो भिडियोमा। फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। म चाहिँ धेरै नै ग्याप भयो, यो चाहिँ एकदमै धेरै ग्याप भयो, किनभने म चाहिँ बस्ती यता घर गएको थिएँ हो 2 दिनको लागि। अनि त्यहाँदेखि चाहिँ त्योभन्दा अगाडि पनि पुरा मेरो चाहिँ बिजी बिजी थिएँ, त्यही भएर लेटली म भिडियोहरू पोस्ट गर्दैछु, एकदम लेट पोस्टहरू हुँदैछ। त्यहाँदेखि त्यसको लागि चाहिँ सरी भन्दैछु, सबैभन्दा फर्स्ट मै सरी भन्दैछु हजुर सबैजनालाई। यो भिडियो मैले अहिले सुट गर्दैछु, कहिले पस्छ 2-3 दिनै लेट हुँदैछ गाइस, त्यसको लागि एकदमै सरी, किनभने मेरोमा अगाडिको भिडियोहरू मैले अपलोड गर्नु पाएको छुइनँ। म चाहिँ उता घर गएको थिएँ, उता घरमा चाहिँ काम थियो। के थियो भने मैले हजुर कतिजनालाई त याद छ, तर कतिजनालाई चाहिँ याद छैन। मेरो चाहिँ बडी चाहिँ बिमार हुनुहुन्थ्यो नि त, अन्त चाहिँ अब बिमारी हुनुहुन्छ अझै पनि, जाति भइसक्नु भएको छैन र चाहिँ त्यस्तै टेन्सनको माहौल थियो। तर अन्त मेरो बहिनीको बिहा चाहिँ उयो बाटो चाहिँ खुलाइदिएको थिएन, आउजाउ चाहिँ भएको थिएन नि त। अनि त्यसको लागि चाहिँ घर गएको थिएँ। त्यो सबै कामहरू सकाएर म आइसकेको छु र त्यसको पनि मैले भिडियो लिएको छु। अब घरमै त्यस्तो कार्य हुँदा मैले धेरै भिडियो लिन चाहिँ सकिनँ, तरै पनि अलिअलि जे जति सकेको छु कम्ती भिडियो छ हजुरहरूलाई सेयर गर्नेवाला छु। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोस् होला भनेर चाहिँ मैले सेयर गर्न आँटेको छु। र मैले चाहिँ घरबाट बिहानै हिँडेको, 4:30मै उठेको, अन्त के गर्दा के गर्दा के गर्दा 6 बज्न आँट्दा चाहिँ हामी हिँडेको थियौँ उताबाट। त्यहाँदेखि यहाँ आइपुग्दा त 11:30 12 बज्यो। त्यहाँदेखि भर्खर माम खाएको, अहिले चाहिँ 1:30 कति 2 बज्यो होला हो। भर्खर माम खाएको, निन्द्रा लागिसक्यो मलाई त हो। अन्त नानीलाई दिँदा, बिरालोलाई दिँदा, नानी फकाउँदा, अन्त बल्ल सुताएर चाहिँ मैले भर्खर माम खाएँ। सब्जी पकाउनु पनि भ्याइनँ हो, दही माम र अचार मात्रै खाएँ बिचरा म। अन्त मैले चाहिँ यहाँनिर केही सागहरू पनि ल्याएको छु नि त, त्यो चाहिँ निकाल्नु पर्यो भनेर चाहिँ मैले भिडियो स्टार्ट पनि गर्दैछु नानी सुतिरहेको बेलामा। अन्त पछाडिको चाहिँ एकदम उयो भएको छ, यो पनि फाटिरहेछ हो, यसलाई पनि इग्नोर गरिदिन्छु होला म, फेरि यहाँ चेन्ज गर्नुपर्नेवाला छ। अनि किचनमा गर्दैछु, त्यही भएर मेसी मेसी छ, त्यसको लागि पनि माफ गरिदिनुहोस् होला। ल मैले चाहिँ सागहरू ल्याएको छु, त्यही निकाल्छु। अन्त चाहिँ म त्यो बिहाको भिडियो चाहिँ हालेर सेयर गर्छु, हेरेर इन्जोय गर्नुहोस् ल। नयाँ त केही छैन, हजुरहरूलाई के सेयर गरौँ भनेर म त्यही भिडियो ल्याएको छु। यहाँ चाहिँ छ सागहरू, सागहरू पनि यस्तो खालको छ हौ। यो मेथीको साग हो गाइस, कलिलो छ। अन्त यो तोरीको साग चाहिँ अलिक छिपिँदै थियो, अनि मैले कम्ती ल्याएको छु। अन्त यहाँ छ पालकको साग हो, पालक, त्यहाँदेखि भयो रायो साग, त्यहाँदेखि डुकु छ हो, त्यहाँदेखि धनियाँ छ। अन्त यहाँनिर उयो पनि छ अलिकति यस्तो खालको चौसुर साग, अन्त यहाँ चाहिँ मुला छ। यति नै ल्याएँ मैले। हिजो अस्ति कति पनि त भएको थिएन, घर गएर आएको 18-20 दिन बादमा फेरि गइहाल्नु पऱ्यो, इमर्जेन्सी पऱ्यो हो गाइस। अन्त त्यहाँदेखि मैले त्यतिकै भिडियोहरू सुटहरू गर्नु पनि पाइनँ र चाहिँ यति मात्रै सब्जीहरू ल्याएको, हेर्दै गर्नुहोस् ल। रञ्जिता मिनुलाई पठाइदिनु पर्छ, नआउनेलाई। आएन नि
चोखे लाग्छ भन्नु नि।
मिठो
होइन, त्यो फाला लिएर चाहिँ तलै ओर्लिनु कि फेरि माथि नै जानु?
उँभै तान्छ नि।
उँभै तान्छ नि, सुइँ गयो तल यता उता यस्तो हुन्छ, त्यहाँदेखि उँभै तान्छ नि।
लुक्नु हुँदैछ।
उयो के अरे केमा पो त्यस्तो गर्छ त्यो त।
केही जान्दिनँ नि त्यति त।
खोइ यता हेर्नु, आयो। क्यामेराम्यान फोकस गरो, फोकस गरो।
अब मौलीलाई ल्याउ त, मौलीलाई। खै मौली अघि यहाँ आमा त छ,
माइजू।
भाउजू।
मामाको ल्याउ त। ए, यो होइन, एकछिन यो कसलाई राखौँ भने यता साइली फुपूलाई राखिदेऊ। अब ल्याइ त हाल्यो।
ज्वाइँ कुदेर यता आइहालेको
अब त्यही ज्वाइँ चिन्नुको लागि भेला भएको, ज्वाइँ चिनेर अन्त के गर्नु?
तैँले भन्दै जा साइली।
होइन, ज्वाइँ पहिले आए त आउन। यहाँ फुपू, साइली फुपूलाई। अब मौलीको ल्याऊ, मौलीको अघि राख्नुपर्ने हुन्छ हुन्छ, कलम हराउँदैन।
खै यहाँबाट निकाल्नुपर्छ होला। सबै कभर कान्छा कभरै भएन।
किन म अघि लेखेँ त अन्त?
प्लास्टिक माथिबाटै ल्याएको थियो क्या हो।
ठुलो भेना चाहिँ कहाँ जानुभयो?
नानी लिएर बाहिर होला हौ।
अब ल्याउ त, ल्याउ यता ल्याउ त, ज्वाइँ कताको यता यहाँ
बाहिर पनि दिनुभयो नि।
जेठी फुपूको।
जेठी फुपूको
भाउजू।
यहाँ राखिदिनु। अब के दिनु, छ छैन भने छैन भनिहाल।
कान्छाको सक्यो? सक्यो?
सक्यो त।
ऊ भानिसहरू
आउँदैछ, महिला भानिस कताको?
मङ्गलसिंह खै मङ्गलसिंह
आउँदैछ।
अब कान्छाको ल्याउँ, कान्छाको ऊ यता।
कान्छा चाहिँ कहाँ छ?
कान्छा
होइन, अब चाहिँ सक्दै गयो होइन,
उहीँ छ ऊ। कान्छा ऊ पर भिडियोमा आइसक्यो।
अब चाहिँ सक्यो हौ।
दाजुको भयो, हाम्रो कान्छाको भयो।
अब सक्यो के हो?
सक्यो अब।
खोइ अनि हौ दिदीलाई,
रमन दाजु भयो, रमन दाजु।
त्यही त, अब कहाँ हो?
दिदीलाई, दिदी ठुलो दिदीलाई।
पर्दैन हौ दिदीलाई त।
सबसे आमा।
दिदीको भुत्ता राख्ने दिदीलाई।
झुक्किँदै पो रहेछ।
त्यो ज्वाइँलाई बोलाउँ।
भेना कहाँ जानुभयो? नानी म पक्रिन्थेँ नि।
दाजु खान्छ भेना तान्छ कानमा।
एकैछिन भेना।
बस बस, यतै बस। कान्छाले दिदीलाई।
दिदीलाई त के ल्याएको फुल रहेछ कि
होइन, त्यो लिएको छ भने त किन फर्काएर लानु र? यहाँ छ जस्तो लाग्यो मान्छे अझै।
होइन, यहाँ आएको
अब आउने को आउने बाँकी छ? एकछिन ऊ भेनालाई पनि बोला।
भेना। यता चाहिँ दिदी भेना।
यता चाहिँ दिदी भेना हो भनेर अन्जुले भन्नुपर्छ है ज्वाइँलाई।
अब भाइहरूलाई पर्दैन।
को छ कान्छा हेर्दै त अन्त त्यो अरू?
पर्दैन हौ भाइलाई त पर्छ र।
सबै यहीँ गर।
बेसी भएर
केरा जस्तो माउले राखेको जस्तो
राजु जस्तो छोटो दारी आया गरेर बस्नु पर्यो।
बोजू भन्नु।
मन छ।
अहिले सानो भएर हौ, ठुलो भएपछि उयो हो नि।
मम्मीलाई फट्टा खिच्छ है।
फातो।
र यो भिडियो पनि यति नै थियो guys. Thank you so much for watching this video till the end. र धेरै भिडियो चाहिँ गर्नु पाइनँ हो। Bye bye, see you in next video.